नेपाल सानो भए तापनि विविध धर्म र संस्कृतिमा भने संसारमै धनी मानिन्छ। नेपाल अर्थात् काठमाडौँ उपत्यका मन्दिरै मन्दिरले भरिएको सहर, जहाँ बाह्रै महिना कुनै न कुनै जात्रा तथा पर्व भइरहेको हुन्छ। अझ भनौँ, नेवार समुदायभित्र हुने अनेक चाडपर्वमध्ये ललितपुरमा हुने नेपालकै सबैभन्दा लामो समयसम्म मनाइने पर्व रातो मत्स्येन्द्रनाथ रथ जात्रा हो। हरेक वर्ष वैशाख शुक्ल प्रतिपदादेखि सुरु भएर असार शुक्ल चौथीसम्म करिब 2 महिना मनाइने सांस्कृतिक उत्सवलाई रातो मत्स्येन्द्रनाथको रथयात्रा भनिन्छ। तर यो वर्ष भूकम्पको कारणले यो यात्रा अझै लम्बिएको छ। यो रथयात्राको प्रचलन कहिलेदेखि भयो भन्ने तथ्य त्यति स्पष्ट गर्न सकिएको छैन। तथापि मत्स्येन्द्रनाथ, आर्यावलोकितेश्वर र लोकनाथका रूपमा प्रसिद्ध करुणामयलाई कलिगत 3600 अर्थात् विक्रम सम्वत 446मा नेपालमा ल्याइएको हो भनिन्छ। जेसुकै भए पनि मत्स्येन्द्रनाथलाई नेपालमा ल्याउने राजा नरेन्द्रदेव, बौद्ध आचार्य बन्धुदत्त र रथचक्र ज्यापु तीनजनाले कामरूपीठबाट नेपाल ल्याएको थियो भन्ने गोरखनाथ सम्वत किंवदन्तीमा प्रचलित छ। त्यस यता अनेकन कथाहरू सुन्न र पढ्न पाइन्छ। संसारको सृष्टि गर्ने सृष्टिकान्त लोकेश्वर, सहकाल ल्याउने बुगमतीका लोकेश्वर र सुख प्रदान गर्ने कनकमुनि लोकेश्वर हुन् भनी विश्वास गरिएको छ। यसमध्ये पदपाणी वा आर्यावलोकितेश्वर नेपाल भाषामा बुगद भनिएको छ। बुगमती बुङ्ग शब्दको अपभ्रंश हो।
हिन्दू कथनअनुसार बुङ्गत रातो मच्छिन्द्रनाथ अर्थात् पदपाणी बोधिसत्व ब्रह्माको साथ देवी देवताहरूको सृष्टिकर्ता र संहारकर्ता हुन्। माछाको मुखबाट निस्किएको भनी उहाँलाई यसै अनुरूप मच्छिन्द्रनाथ नामकरण गरिएको मानिन्छ। रातो मच्छिन्द्रनाथलाई बौद्ध र हिन्दू दुवै सम्प्रदायका साझा देवता मानिन्छ। रातो मच्छिन्द्रनाथको दुईवटा मन्दिर छ, एउटा बुगमतीमा, अर्को ललितपुर तहबहालमा। रथयात्रा समाप्त भएपछि सूर्य दक्षिणायन हुने बेला बुगमतीमा विराजमान हुने र सूर्य उत्तरायण हुने बेला ललितपुरमा विराजमान हुने चलन छ। मच्छिन्द्रनाथको रथलाई सुन्धाराबाट लगनखेल पुर्याइएको पहिलो दिन बाउबिगु र दोस्रो दिन छ्यवला बु र तेस्रो दिन भुजिया गरिन्छ भने सोही दिन साँझ मच्छिन्द्रनाथको रथको टुप्पोबाट सिङ्गो नरिवल खसाल्ने एउटा विशेष जात्रा पनि हुन्छ। यसका लागि यवला थकाली आजु अर्थात् पुजारी 32 हात लामो रथको टुप्पोमा गएर जट्टा नरिवल अभिषेक गर्दछन् र तल रहेको भक्तजनको भिडमा खसाल्छन्। गुठी संस्थानले मच्छिन्द्रनाथको नाम लेखेर लाहाछाप लगाएपछि मात्र नरिवल पूजाको लागि योग्य मानिन्छ। रथको टुप्पोबाट महामञ्जुश्रीको पूजा गरेर झुक्क्याउँदै भिडमा खसाली नरिवल टिप्न सके भक्तको मनोकांक्षा पूरा हुने विश्वास रहेको छ। त्यसैले जात्राको बेला नरिवल टिप्न युवकहरू तछाड मछाड गर्दछन्।
त्यस्तै गरी किंवदन्ती अनुसार नरिवल समात्ने व्यक्तिलाई पुत्र लाभ हुने जनविश्वास रहेको कारण यो बेला नरिवल समात्नको लागि युवाहरू तछाड मछाड गर्ने गर्दछन्। अझ रमाइलो के भने नरिवल टिप्नेलाई 35 च्यान्छ अर्थात् पैसा दिने र उक्त नरिवल मच्छिन्द्रनाथलाई नै चढाउने चलन छ। यसरी रथको टुप्पोबाट खसालेको नरिवल समाउने व्यक्ति निकै भाग्यमानी ठानिन्छ।
नरिवल जात्रामा ललितपुरको 17औं शताब्दीका राजा सिद्धि नरसिंह मल्लको ऐतिहासिक खड्गलाई मच्छिन्द्रनाथको रथमा राखिने प्रचलन पनि रहिआएको छ। यसरी सम्पन्न हुन्छ नरिवल जात्रा। नरिवल जात्राको भोलिपल्ट महिलाहरूले मात्र रथलाई तानेर त्यहाँबाट केही तल अर्थात् चौबाटोसम्म पुर्याउने प्रचलन रहेको छ।